पानी अथवा सेनिटाइजरले सफा गर्नुहोस्। भिडदेखि टाढा बस्नुहोस्। 10 जना भन्दा बढीको झुन्ड नबनाउनुहोस्। सकेसम्म तातो पानी पिउनुहोस् र शरीरलाई तातो राख्ने कोसिस गर्नुहोस्। अफवाहहरूको वाट्सएप मेसेजहरू कसैलाई पनि फरवर्ड गर्नु अगाडि त्यसको तथ्यमा आफू सचेत बनाऊ अनि कोरोना भाइरसबाट बाँचौँ। चाहन्छौँ कि विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 यी कतिपय साधारण कुराहरूमाथि हामीले ध्यान दिनुपर्छ। आफ्नो घर वरिपरि सफा राख्नुहोस् र व्यक्तिगत सफाइमा ध्यान दिनुहोस्। जनता माझ सठिक जनचेतना फैलाउनुहोस्। अफवाहमा ध्यान नदिनुहोस्। हात राम्रोसँग साबुन पानी अथवा 10 जना भन्दा बढीको झुन्ड नबनाउनुहोस्। सकेसम्म तातो पानी पिउनुहोस् र शरीरलाई ज्यादातर तातो राख्ने कोसिस गर्नुहोस्। वाट्सएपमा आएको कुनै पनि मेसेजहरूलाई फरवर्ड गर्नु अगाडि त्यसको तथ्यमा पुगेर मात्र फरवर्ड गर्नुहोस्। भिटामिन सी भएका खानेकुराहरू खानुहोस्। मास्कको प्रयोग गर्नुहोस्। यदि कसैको गाउँबाट कोही आफन्तहरू आएका छन् भने प्रथम यो कुरा बताइदिनुहोस्। आफू सचेत बनाऊ अनि कोरोना भाइरसबाट बाँचौँ। जनसाधारणलाई यो सूचित गरिन्छ कि विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 अथवा जसलाई हामी कोरोना भाइरस भन्छौँ, यसबाट बाँच्नको निम्ति यो साधारण कुराहरूमाथि हामीले ध्यान दिनुपर्छ। आफ्नो घर वरिपरि सफा राख्नुहोस् र व्यक्तिगत सफाइमा ध्यान दिनुहोस्। अफवाहमा ध्यान नदिनुहोस्। हात राम्रोसँग साबुन पानी अथवा सेनिटाइजरले सफा गर्नुहोस्। भिडदेखि टाढा बस्नुहोस्। 10 जना भन्दा बढीको झुन्ड नबनाउनुहोस्। सकेसम्म तातो पानी पिउनुहोस् र शरीरलाई ज्यादातर तातो राख्ने कोसिस गर्नुहोस्। फैलाउनुहोस्। अफवाहमा ध्यान नदिनुहोस्। हात राम्रोसँग साबुन पानी अथवा सेनिटाइजरले सफा गर्नुहोस्। भिडदेखि टाढा बस्नुहोस्। 10 जना भन्दा बढीको झुन्ड नबनाउनुहोस् र शरीरलाई तातो राख्नुहोस्। वाट्सएपमा आएका कुनै पनि मेसेजलाई फरवर्ड गर्नु अगाडि त्यसको तथ्यमा पुग्नुहोस् र मात्र फरवर्ड गर्नुहोस्। कुनै पनि अफवाह मेसेजहरूलाई नबुझी फरवर्ड नगर्नुहोस्। आएका छन् भने प्रथम त्यस घरको मानिसलाई यो कुरा बताइदिनुहोस्। आफू सचेत बनाऊ र कोरोना भाइरसबाट बचौँ। विश्वव्यापी रूपमा फैलिरहेको भाइरसबाट बाँच्नको निम्ति यो साधारण कुराहरू माथि हामीले ध्यान दिनुपर्छ। आफ्नो घर वरिपरि सफा राख्नुहोस् र व्यक्तिगत सफाइमा ध्यान दिनुहोस्। जनतामाझ सठिक जनचेतना फैलाउनुहोस्। तातो पानी पिउनुहोस् र शरीरमा आएको कुनै पनि मेसेजलाई फरवर्ड गर्नु अगाडि त्यसको तथ्यमा पुगेर मात्र फरवर्ड गर्नुहोस्। अफवाह मेसेजहरू फरवर्ड नगर्नुहोस्। भिटामिन सी भएका खानेकुराहरू ज्यादातर खानुहोस्। मास्कको प्रयोग गर्नुहोस्। यदि कसैको गाउँमा बाहिर आफन्तहरू आएका छन् भने प्रथम त्यस घरको मानिसलाई यो कुरा बताइदिनुहोस्। आफू सचेत बनाऊ, कोरोना भाइरसबाट बाँचौँ। वरिपरि सफा राख्नुहोस् र व्यक्तिगत सफाइमा ध्यान दिनुहोस्। जनतामाझ सठिक जनचेतना फैलाउनुहोस्। अफवाहमा ध्यान नदिनुहोस्। हात राम्रोसँग साबुन पानी अथवा सेनिटाइजरले सफा गर्नुहोस्। भिडदेखि टाढो बस्नुहोस्। 10 जना भन्दा बढीको झुन्ड नबनाउनुहोस्। तातो कोसिस गर्नुहोस्। वाट्सएपमा आएका यो कुरा बताइदिनुहोस्। आफू सचेत बनाऊ अनि कोरोना भाइरसबाट बाँचौँ। सूचना, सूचना, सूचना। जनसाधारणहरूलाई यो सूचित गर्न चाहन्छौँ कि विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 अथवा कोरोना भाइरसबाट ध्यान दिनुपर्छ। आफ्नो घर वरिपरि अनि व्यक्तिगत सफाइमा ध्यान दिनुहोस्। जनतामाझ सठिक जनचेतना फैलाउनुहोस्। अफवाहमा ध्यान नदिनुहोस्। हात राम्रोसँग साबुन पानी अथवा सेनिटाइजरले सफा गर्नुहोस्। भिडदेखि टाढा बस्नुहोस्। 10 जना भन्दा पिउनुहोस् र शरीरलाई तातो राख्नुहोस्। वाट्सएपमा आएका कुनै पनि मेसेजहरूलाई फरवर्ड गर्नुमा पुग्नुहोस् र मात्र फरवर्ड गर्नुहोस्। अफवाह मेसेजहरू नफैलाउनुहोस्। भिटामिन सी भएको खानेकुराहरू खानुहोस्। मास्कको प्रयोग गर्नुहोस्। यदि कसै आफू सचेत बनाऊ अनि कोरोना भाइरसबाट बाँचौँ।
कोरोना भाइरसबाट बाँच्नको निम्ति यो साधारण कुराहरूमाथि ध्यान दिनुहोस्। आफ्नो घर वरिपरि सफा राख्नुहोस् र व्यक्तिगत सफाइमा ध्यान दिनुहोस्। जनतामाझ सठिक जनचेतना फैलाउनुहोस्, अफवाहमा ध्यान नदिनुहोस्। हात राम्रोसँग साबुन पानी अथवा सेनिटाइजरले सफा गर्नुहोस्। भिडदेखि टाढा बस्नुहोस्। 10 जना भन्दा बढीको झुन्ड नबनाउनुहोस्। सकेसम्म तातो पानी पिउनुहोस् र शरीरलाई तातो राख्नुहोस्। अफवाहको वाट्सएप मेसेज कसैलाई पनि फरवर्ड नगर्नुहोस्। भिटामिन सी भएको खानेकुराहरू खानुहोस्। मास्कको प्रयोग गर्नुहोस्। यदि कसैको गाउँमा बाहिरबाट आफन्तहरू आएका छन् भने प्रथम त्यस घरको मानिसलाई यो कुरा बताइदिनुहोस्। आफू सचेत बनाऊ, कोरोना भाइरसबाट बाँचौँ। जनसाधारणलाई यो सूचित गरिन्छ कि विश्वव्यापी रूपमा फैलिरहेको कोरोनाको झुन्ड नबनाउनुहोस्। सकेसम्म तातो पानी पिउनुहोस् र शरीरलाई तातो राख्नुहोस्। अफवाहको वाट्सएप मेसेज कसैलाई पनि फरवर्ड नगर्नुहोस्। भिटामिन सी भएको खानेकुराहरू खानुहोस्। मास्कको प्रयोग गर्नुहोस्। यदि कसैको गाउँमा बाहिरबाट आफन्तहरू आएका छन् भने प्रथम त्यस घरको मानिसलाई यो कुरा बताइदिनुहोस्। आफू सचेत बनाऊ, कोरोना भाइरसबाट बाँचौँ। सूचना, सूचना, सूचना। जनसाधारणलाई यो सूचित गरिन्छ कि विश्वव्यापी रूपमा फैलिरहेको कोरोना होस् र व्यक्तिगत सफाइमा ध्यान दिनुहोस्। जनतामाझ सठिक जनचेतना फैलाउनुहोस्। अफवाहमा ध्यान नदिनुहोस्। हात राम्रोसँग साबुन पानी अथवा सेनिटाइजरले सफा गर्नुहोस्। भिडदेखि टाढा बस्नुहोस्। 10 जना भन्दा बढीको झुन्ड नबनाइदिनुहोस्। आफू सचेत बनाऊ, कोरोना भाइरसबाट बाँचौँ। जनसाधारणलाई यो सूचित गरिन्छ कि विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसबाट बाँच्नको निम्ति यो साधारण कुराहरूमाथि ध्यान दिनुहोस्। आफ्नो घर वरिपरि सफा राख्नुहोस् र व्यक्तिगत सफाइमा ध्यान दिनुहोस्। जनतामाझ सठिक जनचेतना फैलाउनुहोस्। अफवाहमा ध्यान नदिनुहोस्। हात राम्रोसँग साबुन पानी अथवा सेनिटाइजरले सफा गर्नुहोस्। भिडदेखि टाढा बस्नुहोस्। 10 जना भन्दा बढीको झुन्ड नबनाउनुहोस्। म्यासेज कसैलाई पनि फरवर्ड नगर्नुहोस्। भिटामिन सी भएको खानेकुराहरू खानुहोस्। मास्कको प्रयोग गर्नुहोस्। यदि कसैको गाउँमा बाहिरबाट आफन्तहरू आएका छन् भने प्रथम त्यस घरको मानिसलाई यो कुरा बताइदिनुहोस्। आफू सचेत बनाऊ, कोरोना भाइरसबाट बाँचौँ। जनसाधारणलाई यो सूचित गरी सठिक जनचेतना फैलाउनुहोस्। अफवाहमा ध्यान नदिनुहोस्। हात राम्रोसँग साबुन पानी सकेसम्म तातो पानी पिउनुहोस् र शरीरलाई तातो राख्नुहोस्। अफवाहको वाट्सएप मेसेज कसैलाई पनि फरवर्ड नगर्नुहोस्। भिटामिन सी भएको खानेकुराहरू खानुहोस्। मास्कको प्रयोग गर्नुहोस्। यदि कसैको गाउँमा बाहिरबाट आफन्तहरू आएका छन् भने प्रथम त्यस घरको मानिसलाई यो कुरा बताइदिनुहोस्। आफू सचेत बनाऊ, कोरोना भाइरसबाट बाँचौँ। ध्यान दिनुहोस्। आफ्नो घर वरिपरि सफा राख्नुहोस् र व्यक्तिगत सफाइमा ध्यान दिनुहोस्। जनता माझ सठिक जनचेतना फैलाउनुहोस्। अफवाहमा ध्यान नदिनुहोस्। हात राम्रोसँग साबुन पानी अथवा सेनिटाइजरले सफा गर्नुहोस्। भिडदेखि टाढा बस्नुहोस्। 10 जना भन्दा बढीको झुन्ड नबनाउनुहोस्। सकेसम्म तातो पानी पिउनुहोस् र शरीरलाई तातो राख्नुहोस्। अफवाहको वाट्सएप मेसेज कसैलाई पनि फरवर्ड नगर्नुहोस्। भिटामिन सी भएको खानेकुराहरू खानुहोस्। मास्कको प्रयोग नगर्नुहोस्, गर्नुहोस्। यदि आफू सचेत बनाऊ, कोरोना भाइरसबाट बाँचौँ।
विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 अथवा कोरोना भाइरसबाट बाँच्नको निम्ति यो साधारण कुराहरू माथि हामीले ध्यान दिनु। पानी पिउनुहोस् र शरीरलाई ज्यादातर तातो राख्ने कोसिस गर्नुहोस्।
वाट्सएपमा आएको कुनै पनि मेसेजलाई फरवर्ड गर्नु अगाडि त्यसको तथ्यमा पुगेर मात्र फरवर्ड गर्नुहोस्। कुनै पनि अफवाह मेसेजहरू फरवर्ड नगर्नुहोस्। भिटामिन सी भएको खानेकुराहरू ज्यादा खानुहोस्। मास्कको प्रयोग गर्नुहोस्। यदि कसैको र अरूलाई पनि कर दिनुपर्छ। आफ्नो घर वरिपरि सफा राख्नुहोस् र व्यक्तिगत सफाइमा ध्यान दिनुहोस्। जनतामाझ सठिक जनचेतना फैलाउनुहोस्। अफवाहमा ध्यान नदिनुहोस्। हात राम्रोसँग साबुन पानी अथवा सेनिटाइजरले सफा गर्नुहोस्। भिडदेखि टाढो बस्नुहोस्। 10 जना भन्दा बढीको झुन्ड नबनाउनुहोस्। सकेसम्म तातो पानी पिउनुहोस् र शरीरलाई ज्यादातर तातो राख्नुहोस्। वाट्सएपमा आएको कुनै पनि मेसेजलाई फरवर्ड गर्नु अगाडि त्यसको तथ्यमा पुग्नुहोस् र कुनै पनि अफवाह मेसेजहरूलाई फरवर्ड नगर्नुहोस्। भिटामिन सी होस्। यदि कसैको गाउँमा यसबाट बाँच्नको निम्ति हामीले यो सामान्य साधारण कुराहरूमा ध्यान दिनुपर्छ। सर्वप्रथम सेनिटाइजरले सफा गर्नुपर्छ। भिडभाड भएको जग्गामा जानु हुँदैन। 10 जना भन्दा ज्यादा मान्छेको भिड गर्नु हुँदैन र ज्यादातर मास्क लाएर बाहिर निस्किनुपर्छ। वरिपरि सफाइ राख्नुहोस् र व्यक्तिगत सफाइमा ध्यान दिनुहोस्। ज्यादातर तातो पानी पिउने गर्नुहोस् र आफ्नो शरीरलाई ज्यादातर तातो राख्ने कोसिस गर्नुहोस्। भिटामिन सी भएको खानाहरू ज्यादातर प्रयोग गर्नुहोस्। सूचना, सूचना, सूचना। जनसाधारणलाई यो सूचित गरिन्छ कि विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 अथवा कोरोना भाइरसबाट बाँच्नको निम्ति यो साधारण कुराहरूमाथि हामीले ध्यान दिनुपर्छ। आफ्नो घर वरिपरि सफा राख्नुहोस् र व्यक्तिगत सफाइमा ध्यान दिनुहोस्। जनतामाझ सठिक जनचेतना फैलाउनुहोस्। अफवाहमा ध्यान नदिनुहोस्। हात राम्रोसँग साबुन पानी अथवा सेनिटाइजरले सफा गर्नुहोस्। भिडदेखि टाढो बस्नुहोस्। 10 जना भन्दा बढीको भिड अथवा झुन्ड नबनाउनुहोस्। सकेसम्म तातो पानी पिउनुहोस् र शरीरलाई तातो राख्नुहोस्। वाट्सएपमा आएको कुनै पनि मेसेजलाई फरवर्ड गर्नु अगाडि त्यसको तथ्यमा पुग्नुहोस्। कुनै पनि अफवाह मेसेजहरूलाई फरवर्ड नगर्नुहोस्। भिटामिन सी भएको खानेकुराहरू ज्यादातर खानुहोस्। मास्कको प्रयोग गर्नुहोस्। यदि कसैको गाउँमा बाहिरबाट आफन्तहरू आएका छन् भने प्रथममा त्यस घरको मानिसलाई यो कुरा बताइदिनुहोस्। प्रथम उसलाई साबुन पानीले हात खुट्टा राम्ररी धोएर घरभित्र प्रवेश गराउनुहोस् अनि आवश्यक उपचारको निम्ति प्रेरित गर्नुहोस्। आफू सचेत बनाऊ, आफू बाँचौ अनि कोरोनाबाट अरूलाई पनि बचाऊ।